सदाझै आज पनि एउटा मनछुने प्रेम कथा लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। कथा यहाँबाट सुरु हुन्छ। बस आफ्नै गतिमा दौडिरहेको थियो अनि त्यही गतिमा मेरो मन पनि दौडिरहेको थियो कि अब के हुन्छ, अब हामी कहाँ जाने, भाग्यले हामीलाई धोका दिनेछ या मौका। हामी दुवैजना बसको बीच भागको सिटमा बसेका थियौँ। प्रीति निदाइरहेकी थिइन्। उसको टाउको मेरो काँधमा थियो। निन्द्रामा पनि उनको अनुहारमा निर्दोषता र निश्चल मुस्कान चम्किरहेको थियो। म सोचिरहेको थिएँ कि यो जितको खुसी झल्केको हो कि या उसको सुत्ने तरिका नै यस्तै थियो। न चिन्ता न त कुनै घबराहट। यसरी यसरी निदाइरहेकी थिइन् कि मानौ डोलीमा घरबाट बिदा भइरहेकी छिन्। जबकि हामी एक अर्काको प्रेममा पागल भएर अनि त्यसलाई सफल बनाउनका लागि घरबाट भागेका थियौँ। जबकि हामी एकअर्काको प्रेममा पागल भएर अनि त्यसलाई सफल बनाउनका लागि घरबाट भागेका थियौँ। म त्यति बेला अत्यन्तै डराउने गर्थे। जब जब कुनै स्टेसनमा बस रोक्थ्यो तब मनमा एक प्रकारको शङ्का उत्पन्न हुन्थ्यो। म चाहन्थे कि बस कतै नरोकी छिटो छिटो गरी दौडिरहोस् ताकि हामी सकेसम्म चाँडै त्यहाँबाट भाग्न सकौँ। प्रीतिका भाइहरूबाट खाएको त्यो कुटाई अझ पनि मलाई याद आइरहेको थियो। तिनीहरूले मलाई यति नराम्रोसँग कुटेका थिए कि म एक महिनासम्म ओछ्यानबाट उठ्न सकेकै थिइनँ। तर आज प्रेमले जितेको थियो अनि हाम्रो प्रेममा पहरा दिनेहरूको हार भएको थियो। हामी फरक जातिका थियौँ। परिवारका सदस्यहरू हाम्रो विवाहका लागि सहमत थिएनन्। यसबाहेक हाम्रो प्रेम गाउँभरि फैलिसकेको थियो। भाग्ने निर्णय मेरो मात्र थिएन, प्रीतिको पनि थियो। उसले मसँग मात्र होइन, मैले पनि उनीसँग जीवन जिउने सपना देखेको थिएँ। एउटा संजोग बनेको थियो कि हाम्रो दुई परिवारमा त्यो थियो। उनी तीन दाजुभाइकी एक्ली बहिनी थिइन् भने म तीन दिदीबहिनीहरूको एक्लो भाइ थिएँ। दुवै प्रिय थिए आफ्ना परिवारहरूका लागि। आज यी प्रिय जोडीले आफ्नो हरकत देखाएका छन्। घर परिवारको बाँचेको बचेको इज्जतको पनि धजिया उडाएर भागेर गएका छन्। नभागी पनि त सुख थिएन। म उनी बिना बाँच्न सक्दिनथे र उनी म बिना मर्ने थिइन्। निशर्त प्रेमले हामीलाई अज्ञात गन्तव्यको यात्रा तय गरिदिएको थियो, जुन बाटोमा हामी अघि बढिरहेका थियौँ। कुनै बेला घर परिवारको चिन्ता हुने गर्थ्यो, जसलाई दिमागबाट बिना सोची त्याग्नु पर्थ्यो। आफ्नो घर छोड्नु धेरै गाह्रो हुन्छ, तर त्यस बेला स्वयंलाई लास बन्नुपर्छ। त्यत्तिकै छोडिँदैनन् आफ्नालाई। गाउँ छुट्दै थियो, आफन्तहरू छुट्दै थिए, तर पनि मनमा जोस र उत्साह अनि एक प्रकारको नशा थियो। यो हौसला पनि युवा अवस्थामा नै हुने रहेछ। जब जब उमेर बढ्दै जान्छ तब तब रिस्क लिने क्षमता पनि घट्दै जान्छ। हामी दुवै जीवनको त्यो मोडमा थियौँ जहाँ संसार सानो, स्वयंको व्यक्तित्व विशाल देखिँदो रहेछ। त्यसबेला प्रीति 20 वर्षकी थिइन् र म 22 वर्षको थिएँ। हामी एकअर्कामा हराउँदै सपनाको सहर काठमाडौँमा पुग्छौँ। हामी केही दिन होटलमा बस्यौँ अनि हामीले त्यहाँ पूर्ण अनुष्ठानका साथ भगवानलाई साक्षी राखी मन्दिरमा विवाह गर्यौँ। विवाहपछि हामीले एउटा कोठा भाडामा लियौँ। साँच्चै जीवन धेरै सुन्दर लाग्न थाल्यो। हामी हरेक क्षण आनन्दित भएर जीवनलाई बिताइरहेका थियौँ। जीवनभरि प्रेम सम्बन्धका कुराहरू साथ रमाइलो गर्दै घन्टौसम्म विभिन्न ठाउँहरूमा घुम्दै एकअर्कामा हराउने गर्थ्यौँ। अनि हामी पक्राउ पर्ने डरले हामीले आफ्नो अनुहारमा मास्क लाएर बाहिर हिँडडुल गर्ने गर्थ्यौँ। साथै एक अर्को समस्या उत्पन्न हुँदै थियो, त्यो थियो पैसा। हामीसँग भएको पैसा बिस्तारै सकिँदै गइरहेको थियो, जसले गर्दा चिन्ता बढ्दै थियो। अब म प्राय काम खोजीमा हिँड्न थालेँ, तर भने जस्तो काम पाउन सकिरहेको थिएन। यसै क्रममा पैसा पनि पूर्ण रूपमा सकियो। खानाको अभाव हुन थाल्यो। त्यसैले थकित भएर मैले मजदुरको काम गर्न थालेँ। दिनभरि गाडा चलाउँथेँ र थकित भएर घर फर्कन्थेँ। यसैबीच प्रीतिलाई रुममा एक्लै बस्नु पर्थ्यो। उनी दिनभरि एक्लै भएका कारण बोर हुने गर्थिन्। के नै गर्न सक्थे र मैले? पेट भर्न पैसा कमाउनु पनि त आवश्यक थियो। जब जब समय बित्दै थियो तब तब जीवन झनै गाह्रो हुँदै गइरहेको थियो। एक्लोपनले उनलाई रिस उठ्ने बानी बनाइदिएको थियो, जसले गर्दा उनी मसँग झगडा गर्न थाल्थिन्। कहिलेकाहीँ कुरै कुरैमा झन उत्तेजित भएर परिस्थिति सम्हाल्न गाह्रो हुन्थ्यो। बेला बेलामा एक अर्कालाई दोषारोपण गर्न थाल्थ्यौँ। उनी भन्ने गर्थिन् कि मेरो कारणले उसको जीवन बर्बाद भयो, अनि मैले भन्ने गर्थेँ कि तिम्रो कारण मेरो जीवन बर्बाद भयो। हामीलाई सम्झाउने पनि कोही थिएनन्। माघी विवाहमा आफन्त, परिवारका सदस्यहरू र प्रियजनहरूको दबाव हुन्छन्। न लड्न दिन्छन्, न झगडा गर्न दिन्छन्, बरु सम्झाइ बुझाइ गर्छन्। तर प्रेम विवाहमा प्रियजनहरूको आशीर्वाद होइन, श्राप र घृणा हुन्छन्। त्यसैले प्राय यस्ता प्रेम विवाहहरू असफल हुने गर्दछन्। तर झगडाको अन्त्यमा दुवैजना रोएर शान्त हुने गर्थ्यौँ। दुवैजना पढे लेखेका थियौँ, बुद्धिमानी थियौँ। केही पल रिसको आवेगमा हुन्थ्यौँ, तर केही क्षणपछि हामी दुवै प्रेमको धारमा बग्न थाल्दथ्यौँ अनि एकले अर्काको आँसु पुछ्दै निदाउने गर्थ्यौँ। घरबाट भागेको पनि आज 6 महिना भइसकेको थियो। अनि फेरि आउँछ तिहार। हिन्दू धर्मअनुसार यो पर्व, यो उत्सव हाम्रो पुर्खाहरूले सम्बन्ध बचाउनका लागि बनाइदिएको संस्कृति हुन्। त्यस दिन उनी धेरै दुखी थिइन्, मानौ अहिले नै रुने छिन्। आज पहिलोपटक मेरो भाइहरूको निधार खाली हुनेछ भनेर उनी रुन थालिन्। आज मेरो दिदीहरूले पनि आफ्नो एकमात्र भाइको पहिलो पटक निधार खाली हुनेछ भनेर कति चित्त दुखाएकी होलिन् भनेर म पनि प्रीतिसँगै रोएँ। भन्छन् नि, जब आफ्नो घर परिवारको याद आउन सुरु हुन्छ नि, तब ती अविस्मरणीय पलहरू याद आउन थाल्दछ जुन हामीले साथसाथमा बिताएका हुन्छौँ। यही नै भयो हाम्रो साथमा। मलाई मेरो दिदी बहिनीहरूको सम्झना आउन थाल्यो। कसरी तिनीहरूले मेरो गल्तीहरूलाई मेरो आमा बुवाबाट लुकाउने गर्थिन्, आफ्नो भागको खानेकुरा पनि मलाई दिने गर्थिन्। म तिनीहरूको एकमात्र प्यारो भाइ थिएँ। मलाई सम्झेर कति धेरै रोएकी होलिन्। त्यो कुरा सम्झन्छु, मन कुडिन्छ। यो मनलाई पनि अचम्मको इच्छाहरू राख्नुपर्ने हुन्छ। त्यस कुराको लागि तडपिनु पर्ने जुन कुरा भाग्यमा हुँदैन। जब प्रेम मिलिरहेको थिएन तब समाजको विरुद्धमा उभिन बाध्य बनायो, अनि जब प्रेम प्राप्त भयो तब यो मनलाई ती सबै चिजहरू फिर्ता चाहिने। परिवारलाई सम्झेर त्यस दिन हामी दिनभरि रोइरहेँ। यस्तो थिएन कि त्योभन्दा पहिले तिनीहरूको याद आउँदैन थियो, तर यस प्रकार कहिले आएको थिएन। अचानक प्रीति भन्छन्, मलाई अहिले नै मेरो बुवासँग कुरा गर्नु छ। मैले जवाफमा भने, के तिमी पागल भयो? तिमीहरूले हामीलाई भेटाए भने यहीँ मार्नेछ। प्रीति भन्छन्, होइन, तिनीहरूले हामीलाई मार्दैनन्, किनभने म तिनीहरूको गुडिया रानी हुँ। के कसैले आफ्नो बच्चालाई मार्छन् र? मैले सम्झाउँदै भने, ल ठिक छ, तिनीहरूले मार्दैनन्, हामीमाथि दया गर्लान्, तर तिनीहरूले हामीलाई स्वीकार्दैनन्। यदि उनीहरूले अपनाए पनि हामीलाई अलग गरिदिनेछन्। प्रीति रुँदै भन्छन्, गर्न देऊ अलग, मार्न देऊ, चाहिँदैन मलाई यस्तो जिन्दगी। के काम यो जिन्दगीको, जहाँ हामी हरेक क्षण डराई डराई बाँच्नु पर्ने, घरबाट बाहिर निस्किनु पर्ने मुख छोपेर, रातमा केही आवाज आयो भने फेला पार्यो कि भन्ने त्रास, पल पल हरेक पल निस्सासिएर मरिरहेको त छु। डरको त्रासले कमजोर भएको छ मेरो मन। ससाना आवाजले पनि घबराउने गर्छु। फेरि आँखाबाट आँसु झार्दै भन्छन्, मलाई बुवासँग कुरा गर्न देऊ प्लिज। म उहाँलाई भन्ने छु कि आउनुहोस् बुवा, या त हामीलाई मारिदिनुहोस् या हामीलाई स्वीकार्नुहोस्। अब हामी यसरी डराई डराई जीवन बाँच्न सक्दैनौँ भनेर। जब प्रीतिले बारम्बार यो कुरामा जोड दिइन् तब म चिन्तित भएँ।
मैले आफ्नो दुःखलाई बिर्सेर उनलाई सम्झाउने प्रयास गरिरहेँ। मलाई थाहा छ आज पनि उनीमाथि ती भावनाहरू हाबी भएका छन्। भावनाहरूले सबै बाधाहरूलाई तोडेर बाहिर निस्किएका छन्। विगत केही दिनदेखि उनी उदास थिइन्। त्यस दिन न उसले खाना खाइन् न मैले नै खाएँ। यतिकैमा उनी निदाइन्, तर म निदाउन सकिनँ। म रातभरि छततिर हेर्दै सोचिरहेँ, प्रेम त आज पनि उसँग उत्तिकै छ, तर आज उनीमा प्रेमको साथ आफन्तको सुसुप्त चाहना जागृत भएको थियो। आफ्नो स्वार्थका लागि आमा बुवा र दिदी बहिनीहरूलाई छोडेर आएको थियो। आखिर के गल्ती थियो? के म स्वयंमा सिर्फ मेरो नै अधिकार थियो? ती दिदी बहिनीहरूको के गल्ती थियो जसले आफ्नो भाइलाई टीका लगाउने अधिकारबाट वञ्चित हुनु परेको थियो? आमा बुवाको एक्लो सहारा हुँ म, जसमाथि सारा सपनाहरूको निभ बनेको छ। मलाई बिहान सबेर काममा जानु थियो अनि मैले उसलाई सम्झाइ बुझाइ काममा निस्किएँ। अनि मैले मनमा नै एउटा निर्णय गरिसकेको थिएँ कि म उनको अगाडि कमजोर बन्ने छैन भनेर। यदि मैले यस्तो गरेँ भने हामी दुवै टुटेर चकनाचुर हुनेछौँ। अब बिस्तारै बिस्तारै परिस्थिति झन् जटिल हुँदै गइरहेको थियो। प्रीति एक्लै चुपचाप बस्न थालिन्। म पनि टेन्सनमा रहन थालेँ। अब उनले हरेक दिन जिद्दी गर्न थालिन् कि बुवासँग कुरा गर्नु छ भनेर। गर्नु त उसले एक्लै सार्वजनिक टेलिफोन बुथमा गएर पनि फोन गर्न सक्थिन्, तर उसले मेरो साथ यो कदम चाल्न चाहन्थिन्। तर म यसको पक्षमा बिल्कुलै थिइनँ। परिस्थिति झन् बिग्रिँदै गयो। अब उनी बिरामी हुन थालिन्। रातमा चाहिने नचाहिने कुराहरू गर्न थाल्छिन्। निन्द्रामा आमा बुवाको नाम लिएर बरबराउन थाल्छिन्। उनको फुल जस्तो चम्किलो त्यो अनुहार फिक्का देखिन थालेको थियो। अन्ततः एक दिन हामी दुवै घरबाट टाढा अर्को स्थानमा गयौँ र अनि एक सार्वजनिक टेलिफोन बुथबाट उनी कुरा गर्न थालिन्। एक मिनट पनि बोलेकी थिएनन् होला उनले। अचानक उनले फोन काटेर त्यही तल बसिन्। म दौडेर उनको छेउमा गएँ अनि मैले उनलाई त्यहाँबाट उठाएँ र ट्याक्सीमा राखेर हामी घर फर्कियौँ। उनी बाटोभरि मूर्ति जस्तै गरी बसिरहेकी थिइन्। मैले अनुमान लगाइसकेको थिएँ कि उनको बुवाले कठोर शब्दहरू भन्नुका साथै गाली गरेको हुनुपर्छ। मैले सोधेँ, अब भन, के भन्नुभयो तिम्रो बुवाले? उनी ढुङ्गाको मूर्ति जस्तै गरी त्यहाँ बसिरहन्। उनले केही जवाब नै दिएनन्, बस खालि एक टकले मलाई हेरिरहन्। अब मलाई डर लाग्न थालेको थियो। मैले सोधेँ, भन न प्रीति, तिमीलाई के भयो? मसँग त्यति धेरै समझ र साहस कहाँ नै थियो र? प्रीति डाको छोडी रुँदै भन्छन्, मैले बुवालाई मारिदिएँ रमेश। यो कुरा सुनेपछि मेरो हातखुट्टा पनि लर्याक लुर्क भएर आयो। यो कुराले मेरो घुँडाले मेरो भार थाम्न सकेनन्। म भुइँमा थच्च बस्न पुग्छु। काम गर्ने समय म यो कुरा सोच्ने गर्थेँ कि आज नराम्रो समय चलिरहेको छ, कुनै दिन राम्रो समय अवश्य आउनेछ। दिन आएको थियो, नराम्रो थिएन, तर धेरै भयानक थियो। प्रीति रुँदै भन्छन्, बुवाले एक दिन भन्नुभएको थियो कि यदि तिमीले अझ धेरै बदनाम गर्यो भने म आत्महत्या गर्नेछु। उहाँ मर्नुभयो। हामीले घर छोडेको भोलिपल्ट नै उहाँले आत्महत्या गर्नुभएछ। मेरो आँखामा प्रेमको पट्टी बाँधिएका कारण म अन्धो भएँ। मैले किन बुझिनँ? बुवा, मैले तपाईँलाई फिर्ता ल्याउन के गरौँ? आज मैले मेरो आमाको सिन्दुर पुछेर मैले मेरो सिउँदो सजाएँ। उनी बरबराएकी थिइन्। के कुरा मैले सुने तर के कुराहरू बुझ्न सकिनँ। म निशब्द थिएँ अनि मैले उनलाई हिम्मत गरेर अँगालो हाल्ने मात्र कोसिस के गरेको थिएँ, उनले मलाई धकेलिदिइन् अनि बोलिन्, मबाट टाढा बस, म बोक्सी हुँ, म तिमीलाई पनि मारिदिनेछु। घृणा लाग्न थालेको छ आफैसँग मलाई। मध्यरातसम्म गुनगुनाइरहन् उनी। त्यसपछि उनी निदाइन्। त्यसपछि मलाई पनि निन्द्रा लाग्यो, म पनि निदाएँ। बिहान आँखा खोल्दा उनी बेडमा थिएनन्। यसो माथितिर हेरे, उनको शरीर पङ्खामा झुन्डिएको थियो। जस्तै उनको त्यो निर्जीव शरीर ओइलिएको गुलाबको फुल जसरी जुन काँडामा कहीँ अल्झेर सास छोडे झैँ थियो। सँगै जिउने र मर्ने कति धेरै बाचा गरेका थियौँ हामीले, तर तिमीले मलाई सोद्धा पनि सोधिनौ। यति धेरै साथ दिएको थिएँ, मलाई पनि एकपटक भनेको भए हुन्थ्यो नि। चुपचाप आफू एक्लै पीडाबाट छुटकारा लिन् स्वार्थीले। यस्तो पनि गर्छन् र कसैले? अब मेरो के हुन्छ त्यो त मलाई थाहा छैन। साँच्चै भन्ने हो भने अब त मलाई बाँच्ने कुनै रहर नै बाँकी रहेन। सायद म त्यस रात नसुतेको भए तब मैले तिमीलाई यसरी गुमाउनु पर्ने थिएन होला। भाग्यमा लेखेको कुरालाई कहाँ टार्न सकिन्छ र?
यो त सब मोह माया मात्र हुन्। मित्र, यो कथा तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।